टिओडीका आधारमा बक्यौता उठाउने र काटिएको लाइन जोड्ने मन्त्रिपरिषदको निर्णय। सर्वोच्चका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल अध्यक्षताको न्यायिक आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने। कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई 2 दिन हिरासतमा राख्न अनुमति। सरकारी कागजात किर्ते र मानव तस्करीको आरोपमा अनुसन्धान गरिने। राष्ट्रसभा सभापति रवि लामिछाने थप 13 दिन हिरासतमा रहने। सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान हुँदै। उखु र चिनी उत्पादनका समस्या समाधान गर्न उच्च स्तरीय संयन्त्र गठन। तस्करी मार्फत आएको चिनी बिक्री हुँदा नेपाली उद्योगीले चिनीले बजार नपाएको उद्योगीहरूको गुनासो। आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि कङ्ग्रेस माओवादी केन्द्रले टुङ्ग्यायो उम्मेद्वार। एमाले पनि उम्मेद्वार तय गर्न केही दिनभित्रै टुङ्गो लगाउने। सरकारले स्टेट पार्टनरसिप अगाडि बढाउन लागेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। कुर्सी बचाउनका लागि राष्ट्रिय स्वाधीनताको सौदाबाजी गर्ने, राष्ट्रप्रति घात गर्ने त होइन भन्दै आशंका व्यक्त। नृपध्वज निरौला र नित्यानन्द पाण्डे सर्वोच्च अदालतको न्यायाधीश नियुक्त। संसदीय सुनवाई समितिबाट अनुमोदन भए लगत्तै राष्ट्रपतिबाट नियुक्त। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचनामा सन्धिपक्ष राष्ट्रहरूको 29औं सम्मेलन आजबाट सुरु हुँदै नेपालले दिँदै जलवायुजन्य जोखिमका उदाहरण। कालीकोटमा जीप दुर्घटना हुँदा एउटै पालिकाका 7 जनाको मृत्यु, 13 जना घाइते। प्रोफेसर डाक्टर कृष्णप्रसाद ओली चीनका लागि नेपाली राजदूत नियुक्त। अमेरिकाका लागि नेपाली राजदूतमा लोकदर्शन रेग्मी नियुक्त। दशैं तिहार र छठमा मधेसमा 5 करोडको फूल किनबेच। यस वर्ष बजार मागको 95% भन्दा बढी फूलमाला आन्तरिक उत्पादन भएको जानकारी। नेपाल प्रहरीमा 8वटा डीआईजीको दरबन्दी रिक्त। रिक्त दरबन्दीमा बढुवा हुन प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरसँगै प्रहरीमा प्रवेश गरेका वरिष्ठ उपरीक्षकहरू प्रतिस्पर्धामा। भन्सार अनुगमनलाई निरन्तरता दिन अर्थ समितिको निर्णय। अर्थ समितिसँग सम्बन्धित 5 विधेयकलाई तत्काल अघि बढाइने। गुल्मीमा साताको एक दिन मात्रै हवाई उडान हुने। निगमको एउटा जहाज ग्राउन्डेड र अर्को अपरेसन रहेको कारण उडानको समय परिवर्तन। कतार एयरवेजले कार्तिक 27 देखि दोहा भैरवा उडान गर्ने। कतार एयरवेजलाई मंगलबारबाट उडान गर्ने गरी अनुमति दिने तयारी गरिरहेको प्राधिकरणको भनाई। बागमती प्रदेशमा कंग्रेस र एमालेको दुई दलीय संयन्त्र गठन। बागमती प्रदेशका 13वटै जिल्लामा दुवै दलका जिल्ला तहसँग समन्वय गरी यथाशीघ्र संयन्त्र निर्माण गर्न निर्देशन। मकवानपुरको बागमती गाउँपालिकामा शिक्षकमाथि गोली प्रहार। पैसा लुट्ने उद्देश्यले डाँका समूहले आफूलाई गोली हानेको शिक्षक प्रेमबहादुर बमजनको भनाई। आचार संहिता प्रतिकूल कार्य गरेको भन्दै प्रेस काउन्सिल नेपालले 4वटा सञ्चार माध्यमलाई राख्यो कालो सूचीमा, 7वटाको विशेष अनुगमन। देशभर पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। दोस्रो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाले भारतलाई 3 विकेटले हरायो। 4 खेलको श्रृङ्खलामा 1-1 को बराबरी। स्पेनिस ला लिगामा शीर्ष स्थानमा रहेको बार्सिलोनाको दोस्रो हार। रियल सोसिदादको घरेलु मैदान रियल एरिनामा बार्सिलोना घरेलु टोलीसँग 1-0 गोल अन्तरले पराजित। बंगलादेश सरकारले पूर्व प्रधानमन्त्री शेख हसिनालाई फिर्ता ल्याउन इन्टरपोलको सहयोग लिने। हसिनामाथि मानवता विरुद्धको अपराध गरेको आरोप। जिम्बाब्वे सरकारले गर्यो नयाँ नियम लागू। व्हाट्सएप समूह चलाउनेहरूले अब आफ्नो पहिचान दर्ता गर्नुपर्ने र समूह चलाउन इजाजत पत्र लिन अनिवार्य हुने। र अमेरिकाको नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो पहिलो प्रशासनका दुई वरिष्ठ नेतालाई नयाँ प्रशासनमा प्रवेश नदिने, पुनर्नियुक्तिको सम्भावना अस्वीकार।